नमस्कार, समय सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेकपा एमालेकी सचिव पद्मा अर्याल। उहाँसँग हामीले पछिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच हुने भनिएको नयाँ सत्ता समीकरणको सहमतिसम्म दुई पार्टी कसरी पुगे, नेकपा माओवादी केन्द्रसँगको गठबन्धन लामै समय जाने र मिसन 84 को लक्ष्य बोकेको नेकपा एमाले 84मा हुने आम निर्वाचनमा बहुमत ल्याउने गरी माओवादीलाई प्रयोग गर्ने रणनीति लिएको भनेर यसअघि नेताहरूले सार्वजनिक रूपमा बोल्दै आए पनि अन्तत नाटकीय रूपमा नयाँ गठबन्धन कसरी सम्भव भयो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच लामो छलफल, त्यो पनि कसैले नथाहा पाउने गरी पटक पटक भएको छलफलपछि असार 15 गते देखिने गरी भएको छलफल र 17 गते मध्यराति भएको सहमतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
एकाएक नाटकीय रूपमा तपाईँहरूले यो सत्ता उलटफेर गरिदिनु भयो। प्रचण्ड भन्दै हुनुहुन्थ्यो केही दिन अगाडि, जादुई नम्बर मसँग छ, तरिका मिल्यो भने 5 वर्ष प्रधानमन्त्री। उहाँले बोलेको एक हप्ता भित्रैमा नाटकीय ढङ्गले कङ्ग्रेस र एमाले मिले, यो भइरहेछ के, कसरी यो सम्भव भयो?
वास्तवमा यसपटक त्यत्रो ठुलो योजनाका साथ भएको रिजल्ट होइन यो। अब यो एक खालको सामान्य प्रसङ्ग चल्दै थियो, तर घटनाक्रम एकैचोटि कस्तो भयो भने नि, अनि निष्कर्षमा पुग्नै पर्ने बाध्यकारी ठाउँमा पुर्यायो कि घटनाक्रमले। यो कति 12 गतेबाट सामान्यत कङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा र हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीका बिचमा सामान्य छलफल भएर रहेछ, त्यो पनि फोन मार्फत। त्यो प्रसङ्ग के रहेछ भने राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर कमरेड प्रचण्डले, प्रधानमन्त्रीले कङ्ग्रेसको अध्यक्षलाई भन्नुभएको रहेछ। त्यही प्रसङ्गसित जोडिएर हाम्रो अध्यक्षसँग सूचना आइसकेपछि उहाँले के भयो भनेर सोध्नुभयो, त्यसरी सुरु भएको रहेछ। अनि
ए भनेको प्रचण्ड स्वयं यो सरकारलाई 5 वर्ष जान्छ वा 5 वर्ष जाने वातावरण बनाउनको लागि कङ्ग्रेसलाई फेरि सरकारमा ल्याउने रणनीतिमा हुने रहेछ।
त्यो उहाँले चाहिँ कङ्ग्रेससँग ल राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ भन्ने प्रस्ताव गर्नुभएछ। त्यो कुरा केपी ओलीलाई जानकारी त छैन, सत्ताको प्रमुख घटक है, जसको प्रस्तावमा प्रधानमन्त्री बन्नु भएको छ, बिना शर्त बनायो नि उहाँलाई प्रधानमन्त्री। अनि बेखबरसित उहाँले विपक्षी दलको नेतालाई जुन प्रस्ताव राख्नुभयो त्यो विषयमा सूचना आएपछि पार्टी अध्यक्षले के हो भनेर चासो राखेर बुझ्दाखेरि हो भन्ने कुरा भयो। भइसक्यो, त्यहाँबाट सुरु भएर रहेछ। खास कुराको सुरुवात त्यहाँबाट भएको।
भनेको प्रचण्डले नै केपी ओलीलाई हो भनेर।
ल है, प्रचण्डले नै भन्नुभयो, पहिले शेरबहादुरसँगै सोध्नुभयो भन्दाखेरि ती सूचनाहरू आइसकेपछि अनि फेरि प्रचण्डसँग बस्नुभयो प्रधानमन्त्रीसँग। प्रधानमन्त्रीज्यूले पनि त्यो कुरालाई स्वीकार गर्नुभएपछि थोरै मनमा त्रास उत्पन्न हुनु स्वाभाविक, किनकि अब हामीले यत्रो निस्वार्थ ढङ्गले सहयोग गरेका छौँ, अहिले त निशर्तै हो नि, कुनै शर्तै थिएन नि हाम्रो त। र यो टिकाउनुपर्छ, राम्रो ढङ्गले प्रभावकारी ढङ्गले सरकार देखाउनुपर्छ भन्ने कुरामा यति धेरै दृढतापूर्वक लागेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यू सत्ताको प्रमुख साझेदार दललाई पनि जानकारी नदिकन विपक्षी दलको नेतालाई राष्ट्रिय सहमतिको सरकारको कुरा गर्दै हुनुहुन्छ भनेपछि यहाँभित्र केही त हुँदै छैन भन्ने त पर्नु स्वाभाविक होइन र त्यो खालको कुरा स्वाभाविक रूपमा अध्यक्षलाई पर्यो। परिसकेपछि उहाँले 15 गते चिया खाने निम्ता दिनुभएछ। चिया खाने निम्तामा पनि उहाँहरूको गम्भीर छलफल भएको रहन्छ। शेरबहादुर र आरजीजी दुइटै आउनुभएछ, चिया गफमा केही कुरा भए अब त्यस्तो निष्कर्ष निकालेर केही बिदा भएको कुरा पनि रहन्छ। त्यो भेटघाटलाई यति धेरै अतिरञ्जित गरियो नि, यति धेरै अतिरञ्जित गरियो र यस्तो तरङ्ग पैदा गर्यो है, तरङ्ग पैदा गरेर तरङ्ग पैदा गरिसकेपछि अनि उहाँहरूको फेरि 17 गते भेटघाट भयो। अब 17 गते भेटघाट भएपछि त्यो भेट्नुभन्दा अगाडि उहाँले कमरेड प्रचण्डसँग नि भेट्नुभयो। भेटिसकेपछि एउटा वातावरण सिर्जना भयो।
प्रचण्डसँग त अध्यक्ष ओलीले के भन्नुभएको रहेछ भने स्वर्ग गए पनि सँगै जाउँला, नर्क गए पनि सँगै जाउँला।
हो
प्रचण्डलाई त्यसो भनेर अनि शेरबहादुर देउवासँग मध्यराति सम्झौता।
होइन, यस्तो धेरै नै अब जम्मै कुरा सकिसक्यो भन्ने ढङ्गले गयो है। त्यो भइसकेपछि भित्रभित्र अलिकति प्रधानमन्त्रीज्यूले पनि फरक खालको राजनीतिक कोर्स निर्माण गर्न खोजेका सूचनाहरू निरन्तर प्राप्त भए। प्राप्त भइसकेपछि हामी बाध्य भएर हामी कुनै स्वार्थ नराखिकन निस्वार्थ ढङ्गले नै सबै चिज छोडिदिएका थियौँ है।
हाम्रो कुनै चिजै थिएन। हामीले दृढतापूर्वक भनेका थियौँ मिसन 84 सम्मको हामी सँगै जाने लक्ष्य हो भनेर। तर भित्रभित्र उहाँले अरू खालको तयारी गर्नुभएको छ भन्ने सूचना आइसकेपछि हामी बाध्य भएर हामीले पनि एउटा नयाँ राजनीतिक कोर्सको थालनी गर्नुपर्ने ठाउँमा हामी पुग्यौँ र त्यही ढङ्गले यो ठाउँमा पुग्यो।
तपाईँहरूले यसो भनिरहँदाखेरि त्यही 15 गते जुन जति बेला शेरबहादुर देउवा र केपी शर्मा ओली बीच बालकोटमा छलफल चलिरहेको थियो दही चिउरा खाने न्युमा, होइन? र त्यही दिन प्रचण्ड चाहिँ पुष्पलालसँग सम्बन्धित एउटा कार्यक्रममा गएर कम्युनिस्ट एकताको भाषण गरिरहनु भएको थियो। प्रचण्ड त अन्तिमसम्म पनि कम्युनिस्ट एकताको पक्षमा म नयाँ ढङ्गले अगाडि बढ्दैछु भनेर भनिरहँदाखेरि यहाँ त एमाले धोका दिए जस्तो देखियो नि।
होइन, एकता त गर्ने कुरै थिएन। त्यो त पार्टी स्थापना दिवसमा उहाँले के भन्नुभयो त गोदावरीमा, त्यो त हामीले सम्झिरहेछौँ। पार्टी स्थापना दिवसको सन्दर्भ पारेर कमरेड प्रचण्डले गोदावरीमा गरेको भाषण अहिले भर्खर पार्टी एकता चाहिँ हतार गर्न हुँदैन है, हामीले यस्तै सहकार्य गरेर जान्छौँ, परिस्थिति परिपक्व भएपछि त्यो भोलिको कुरा हो, अहिले तत्काल एकता गर्ने कुरा छैन।
त्यही त उहाँले परिपक्वताको कुरा गर्नुभएको थियो त्यो दिन पनि।
हो, एकता तत्काल गर्ने कुरा छैन उहाँले नि भन्नुभयो, हाम्रो सरदे पार्टी अध्यक्षले नि त्यही भन्नुभयो होइन। हामीले हतार न गर्नु हुँदो रहेछ, विगतका शिक्षाले हामीलाई त्यही पाठ सिकाएको छ। त्यसैले यसलाई अलिकति अहिले हामीले हाम्रो हार्दिकता वृद्धि गर्ने, अविश्वासलाई विश्वासमा खडा गर्ने र सहकार्यबाट अगाडि बढ्ने नै हो भन्ने कुरा केपी शर्मा ओलीले पनि भन्नुभएको थियो। त्यसैले अहिले भर्खर त भाषणमा त पुष्पलालको एउटा सन्दर्भ पारेर स्मृति दिवसमा गएर बोल्दाखेरि के बोलियो भन्ने कुरा फरक कुरा हो, नत्र कुनै एकताको प्रसङ्ग चलेको अहिले भर्खर एकता गर्ने ढङ्गले अगाडि बढेको कुरा चाहिँ थिएन। हामी प्रष्टै थियौँ यो विषयमा।
बोली र व्यवहार, प्रचण्डको बोली र व्यवहार फरक तपाईँहरूले महसुस गर्नुभएको थियो।
त्यो उहाँले त्यो सन्दर्भमा भन्नुभयो, त्यो सन्दर्भमा भन्नुभयो फरक कुरा हो। सरकार सञ्चालनका सन्दर्भमा हाम्रा अलिअलि सरकार सञ्चालन हामीले जुन ढङ्गले सोचेका थियौँ त्यस्तो भएन, थोरै हाम्रा गुनासा त थिए, तर त्यो भित्रै थियो र हामीले भित्रै सुझावै होइन है, अब गति बढाउनुपर्छ, यसको प्रभावकारिता अलिक कसरी दिने भन्ने सोच्नुपर्छ भन्ने नियमित रूपमै हाम्रा सुझाव थिए। बजेटसित जोडिएका पनि हाम्रा सुझाव हो, हामीले सल्लाह गरे भए अझै राम्रो गर्न सकिन्थ्यो भन्ने कुरा नै हो।
बजेटमा त अध्यक्ष ओलीले भन्नुभएको थियो यो त अर्थमन्त्रीको अर्थमन्त्रीको जस्तो, अर्थमन्त्रीको पार्टीको पार्टीको जस्तो बजेट देखियो, कसरी स्वीकार्ने भनेर बोल्नु भएको थियो।
अनि ठिकै छ, त्यो त हाम्रो सुझावै हो नि, त्यो त सुझाव पास त हामीले गऱ्यौँ होइन, सुझाव त सुझावै त नदिएर हुन्छ र कमजोरी त देखाइदिनु पऱ्यो, त्यसलाई सल्ट्यार लान पऱ्यो होइन, सच्याउन पऱ्यो, त्यसैले कमजोरी देखाएको।
अन्तिममा पास हुने दिन
अब भित्र परेको कुरा के हो भने हामी निस्वार्थ ढङ्गले यति राम्रो ढङ्गले लागेका छौँ होइन, यत्रो सहयोग गरेका छौँ, समर्थन गरेका छौँ, दुई पटक निस्वार्थ प्रधानमन्त्री खानुहोस् भनेर हामीले भन्यौँ है, अरू त्यस्तो केन्द्रमा आफूलाई कहीँ राखेनौँ। तर प्रधानमन्त्रीज्यू भित्रभित्र अर्को राजनीतिक कोर्स निर्माण गर्न लाग्नु भएको छ भन्ने कुराले तर्सित बनाएर हामीलाई फेरि नयाँ समीकरण खडा गर्ने ठाउँमा पुर्यायो। त्यो चाहिँ खास भन्ने नै कारण प्रचण्ड कमेन्ट नै हो।
भनेको फागुन 21 गते तपाईँहरूको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, उहाँ तपाईँहरूले समर्थन गर्नुभयो, कङ्ग्रेस सरकारबाट बाहिरियो। अब त्यो पछाडिका दिनहरूमा यो 4 महिनाको बिचमा हरेक दिन प्रचण्डसँग तपाईँहरूको शङ्कासहितको सम्बन्ध थियो र यो बिचमा कम्युनिस्ट एकताको विषय अनेक विषयहरू पनि उठे। तर प्रचण्डसँगको ठ्याक्कै सम्बन्ध अब मान्छेहरूले के भन्छन् भने केपी शर्मा ओलीले टिम बी भनेको फुटबलमा चाहिँ एउटा पहिलो टिम दोस्रो टिम भन्ने हुन्छ नि, त्यस्तै टिम बीलाई सरकारमा पठाउनुको कारण आज आएर देखियो। यो प्लानिङमा त प्रचण्ड होइन केपी ओली हुनुहुने रहेछ फागुन 21 देखि नै भनेर भनिरहेका छन्। खासमा प्रचण्ड ओली बीचको सम्बन्धको दरार यो दोस्रो सम्बन्धमा कहिलेबाट सुरु भयो?
होइन, मैले भनिसकेँ त्यस्तो लामो कुरा केही पनि छैन। सरकारको प्रभावकारिता देखिएन भन्ने कुरा हामीलाई मनभित्र थियो, हामीले बाहिर कहीँ पनि भनेका थिएनौँ। अलिकति बाहिर प्रकट भएको भनेको बजेटमा हो होइन, बजेट जति राम्रो गर्न सकिन्थ्यो त्यति राम्रो भएन, सल्लाह भएन, सल्लाह गरे भए राम्रो बनाउन सकिन्थ्यो भनेको त्यति हो। त्यो बाहेक अरू कहीँनिर सरकारलाई अप्ठ्यारो पर्ने गरी केही कुरै भएको छैन होइन। हामीले आलोचना गरेर समर्थन त गरिहाल्यौँ नि, आलोचना पनि गऱ्यौँ, कमजोरी भयो है, राम्रो गर्न सकिन्थ्यो सत्तामा साझेदारसित सल्लाह गरे भए भन्ने कुरा पनि गरियो, तर समर्थनमा पनि कहीँ रहेन। त्यसैले हामीले विगतमा धेरै आशंका गरेनौँ है। सरकारको काम अलिक काममा केन्द्रित भएन भन्ने चाहिँ परेकै हो। बेसी नियुक्तिमा रमाउने होइन, राजनीतिक नियुक्तिहरूमा बेसी रमाउने, यो वा त्यो मान्छेहरू खेलाउने, तर कामको प्रभावकारी कसरी गर्ने, जनतालाई डेलिभरी कसरी दिने भन्ने कुरामा अलि ध्यान नपुग्ने। यो कुराले त सरकार परिवर्तनको त देखिँदैन नि, अनुभूति गर्न पाउँदैन जनताले। उस्तै उस्तैको निम्ति त एमाले किन बसिरहनुपर्छ र भन्ने कुरा अलि पछाडि मनमा उत्रेको हो। तर यो बदल्न पर्यो भनेर एमाले पहिले सोचेको कुरा हुँदै होइन।
हामी चाहिँ सँगै जान खोजेको, आज पनि हामी सँगै जानै खोजेका छौँ। आज राष्ट्रिय सहमतिको सरकार बनाऊँ भनेर कङ्ग्रेसले भनेको बेला राष्ट्रिय सहमतिको सरकार बनाउन माओवादीले नमान्न पर्ने कुरा के छ त नि? जबकि हामीले दुई पटकसम्म उहाँलाई निशर्त प्रधानमन्त्री स्वीकार गऱ्यौँ भनेपछि काङ्ग्रेसले राष्ट्रिय सहमतिको सरकार बनाउन माओवादीसँग बनाउन तयार त छैन कङ्ग्रेस त, तर एमालेसँग बनाउन तयार छ भनेपछि उहाँले वामपन्थीको चिन्ता गर्ने हो भने केपी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन उहाँ तयार नहुन पर्ने कारण के छ त नि? जो मान्छेले दुई पटक प्रधानमन्त्री बनाइसक्यो
भनेको त्यसका लागि अब प्रचण्डसँग त्यो ढङ्गबाट छलफल गर्नुहुन्छ तपाईँहरू?
गर्छौँ किन नगर्ने? हामीले त भन्यौँ, आह्वान गरेका छौँ, अझै पनि हामी तपाईँ किन हामीले त त्यत्रो गुण लगाएका छौँ। अब कङ्ग्रेसलाई ल ठिक छ, कङ्ग्रेसलाई तपाईँले मनाउनुहुन्छ नि मनाउनुहोस्, तपाईँको नेतृत्वमा बनाऊ, होइन भने कङ्ग्रेसले प्रचण्ड कमेडको हुँदैन। अब ठिक छ, एमाले नेतृत्व गर्ने भने एमाले नेतृत्व गर्नु न त, राष्ट्रिय सहमतिको सरकार बनाऊँ भनेर कङ्ग्रेस पार्टी आइसक्यो, यो मुलुकको प्रमुख पार्टी आइसकेपछि अनि उहाँले त नमान्न पर्ने कुरा के हुन्छ त नि? जुन पार्टीले उहाँलाई गुण लगाइसकेको छ त उहाँले मानेर ल ठिक छ, यस्तो वातावरण बन्यो कि तपाईँको नेतृत्वमा बनाएर जाउँ भनेर हाँसी खुसी आउनु पर्ने हो नि त, होइन र भने कि फेरि पनि अरू कुनै च्याखे दाउ थाप्ने हिसाबले अगाडि बढ्नु त भएन नि।
जस्तो अब तपाईँले च्याखेदाउको कुरा गर्नुभयो, मैले कुरा काटेँ। तपाईँहरूले हिजो सचिवालय बैठकबाट निर्णय गर्नुभएको छ कि प्रचण्डलाई मार्ग प्रशस्त गरिदिनुहोस्, आग्रह गर्नुभएको छ। कङ्ग्रेसले पनि त्यही आशयको निर्णय गरेको छ, प्रचण्डले अब मार्ग प्रशस्त गर्नुपर्छ किनभने नयाँ ढङ्गबाट मुलुक अगाडि बढिसक्यो, राजनीति अगाडि बढिसक्यो। तर उहाँको अडान के छ भने संवैधानिक रूपमा पनि एमाले समर्थन फिर्ता लिइसकेपछि 30 दिनभित्र विश्वासको मत लिन पाउने व्यवस्था छ, त्यो विश्वासको मत कुर्ने भनेको अझ एक महिना उहाँ रहने। त्यो एक महिना रहँदाखेरि यो बिचमा थप चलखेल होला, यो अहिले तपाईँहरूको नाटकीय रूपमा भएको सहमतिमा केही प्रश्न उठ्ला, त्यो अवस्थाको त्यो वातावरणको सिर्जना हुने परिस्थिति आयो भने चाहिँ के गर्ने?
होइन, मलाई के लाग्छ भने नि, अब यो मुलुकका पहिलो र दोस्रो दल है, संसदभित्रका पहिलो र फर्स्ट र सेकेन्ड दलले जब एउटा सहमति गरिसके अनि त्यो दलका सदस्यहरूको समर्थनमा राष्ट्रपतिकोमा सरकार गठनको निम्ति लेखी जाँदाखेरि अब जसै पनि उहाँले त्यो विश्वासको मत थापे पनि त पाउने स्थिति त छैन, सङ्ख्या पुग्ने अवस्था त छैन। त्यस्तो अवस्थामा उहाँले त्यसरी बसेर यसलाई अड्काइरहनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले सोचेरै मार्ग प्रशस्त गर्नुहुन्छ, जहाँसम्म लाग्छ राजीनामै गर्नुहुन्छ। पहिलो विश्वास छ मलाई त्यो बाकस थाप्न जानुहुन्न, तर यदि बाकसै थाप्ने खालको जुन डिसिजन हिजो गर्नुभएको छ त्यो ठाउँमै पुग्नुभयो जानुभयो भने पनि त्यति धेरै विलम्ब गर्नुहुन्न। किनकि अब एउटा ढङ्गले राजनीतिक कोर्स अगाडि बढ्यो, त्यो विलम्ब गरेर पनि उहाँलाई कुनै फाइदै हुँदैन। म त आग्रह गर्छु यहाँको टेलिभिजन मार्फत कमरेड प्रचण्ड यो मुलुकका सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई पटक पटक हामीले एउटा विश्वास गरेका पनि छौँ, भरोसा गरेका पनि छौँ, त्यो खालको साथ सहयोग पनि हामीले दिएकै छौँ। यसपटक एउटा वातावरण बन्यो, त्यो वातावरण बनेपछि तपाईँले राष्ट्रिय सहमतिको सरकार गठनको निम्ति बाधक नबन्नुहोस्, साधकै बन्नुहोस्, आउनुहोस्, मैले पनि यो आग्रह गर्छु।
तपाईँहरूले यति आग्रह गरिरहँदाखेरि यो बिचमा जादुको नम्बर भन्ने सुन्नु भएको छ नि, प्रचण्ड यस्तै हो, के गर्नुहुन्छ संसदमा पटक पटक भन्नुभएको छ उहाँले, र परिस्थिति अनुसार म चल्न सक्छु, परिस्थिति बिग्रियो भने जुन दिन तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको थियो नि, समर्थन गर्नुभएको थियो नि, त्यही दिन बोल्नु भएको एउटा शब्द मैले भने, परिस्थिति त्यस्तो बन्यो भने यताबाट पनि म भक्क लात्ताले हानेर अर्कोपट्टि जान सक्छु भनेको प्रचण्ड चाहिँ जुन हिसाबले आफूलाई चलायमान भन्नुहुन्छ, तपाईँहरूले अस्थिर भन्नुहुन्छ, त्यो चलायमानताले यो बिचमा केही चलखेल गर्यो भने नि त्यो गम्भीर कुरो त्यहाँनिर छ क्या।
होइन, उहाँले जुन भक्क हानेर जान्छु भन्नुभयो भन्ने जुन वर्ड प्रयोग गर्नुभयो नि तपाईँले, वास्तवमा विगतलाई हेर्ने हो भने माओवादी पार्टीसँगको हाम्रो सत्ता सहकार्य सुखद छैन। म तपाईँलाई राख्न चाहन्छु, सुखद छैन। माओवादी द्वन्द्वबाट शान्तिमा आयो, शान्तिमा आइसकेपछि अब पहिलो उसको 64को चुनाव भयो, पहिलो संविधान सभा, ठुलो दलको हैसियतमा माओवादीले सरकार गठन गर्ने परिस्थिति बन्यो, हामीले साथ सहयोग दियौँ होइन। त्यतिखेर पनि अन्टासन्टा भयो, सुखद बहिर्गमन भएन है।
त्यही त हरेक माओवादीसँगको तपाईँहरूको सम्बन्ध, सरकार सञ्चालन जतिपटक भएको छ ती हरेक चाहिँ दुःखद छ होइन?
सुखद बनाएको छैन। त्यसै गरी संविधान निर्माण पछिको तपाईँले हेर्नुभयो भने पनि त्यति बेला पनि केपी ओलीलाई होइन समर्थन गरेर त्यहाँबाट फालेर अब अर्को त्यत्रो च्यालेन्ज एउटा नाकाबन्दी सामना गरेको प्रधानमन्त्रीलाई अब एक ढङ्गले फेरि फ्याँक्नको निम्ति उहाँ नै तयार हुनुभयो र फ्याँक्नुभयो है। त्यो पनि त्यति धेरै सुखद थिएन, काम नगरे बापत थिएन। राष्ट्रिय स्वाभिमानको झन्डा बोकेर बाकत उहाँमाथि जुन सजाय भयो र त्यसको चाहिँ साँची बस्ने कुरा गरे नि, के साँची मात्रै मतियारै जस्तो भएर आयो, त्यो पनि हामीलाई स्मरण गर्ने हो भने सुखद घटना मानेनौँ हामीले। त्यसपछि तपाईँ भन्नुहुन्छ नि अस्ति हामी 74मा है हामी सँगै चुनाव लड्यौँ, अब चुनाव लडेर सरकार बनायौँ, सरकार बनाएपछि फेरि पार्टी एकता गऱ्यौँ है।
एउटै पार्टी बनाउनु भयो,
अनि त्यति बेलाको बहिर्गमन पनि हाम्रो सुखद भएन, हाम्रो एकता टुटिएको, अब एमाले पार्टी फुटिएको अवस्थाबाट हामी चाहिँ अलग हुन पर्यो है। त्यसैले विगत चाहिँ हाम्रो सत्ता साझेदारी गरेको जुन क्षण छन् त्यो सुखद त छैनन्, तैपनि राजनीतिमा यस्ता कुरा स्थायी रूपमा राख्नु हुँदैन कि इख राखिरहनु हुँदैन भनेर हामीले फेरि हामी आफै नै हो ल कमरेड तपाईँले नेतृत्व गर्नुहोस् न भनेर यही कार्यकालभित्र दुई दुई पटक उहाँलाई प्रधानमन्त्री मान्यौँ, हामीले मानेर गयौँ। फेरि यस्तो के कहीँनिर हामीले दोस्रो कुरै गरेका छैन, उहाँले चाहिँ बिना जानकारी सबै मैले गर्ने हो, मै मात्रै हुँ भन्ने जस्तो गरेर फेरि अर्को राष्ट्रिय सहमतिको सरकारको नाममा उही एमालेलाई बाहिर राख्ने है, एमालेलाई अलग्याउने अनि फेरि उही पुरानै गठबन्धन कायम गरेर जाने खालको एक्सर्साइज उहाँले गर्नुभयो। यद्यपि काङ्ग्रेसले स्वीकार गरेन, काङ्ग्रेसको मनमा पनि चोट थियो, काङ्ग्रेसले स्वीकार गरेन। काङ्ग्रेसले स्वीकार गरे भए त उहाँ त फेरि पनि एमालेलाई बाहिर बनाएर अनि उही हिजोको गठबन्धनको सरकार बनाउने ढङ्गले उद्धत भएर लागेको कुरा त साँचो कुरा हो नि। सूचनाले त यही भन्छन् नि, गतिविधिले त यही भन्छन् नि। त्यसैले उहाँको त्यो पटक पटकको जे चरित्र हो नि, एउटा अस्थिर मात्रै होइन, अवसरवादी के अस्थिर त हुँदै हो है, तर अवसरवादी चरित्र पटक पटक प्रकट भयो।
त्यो चरित्र कङ्ग्रेसले पनि बुझ्यो, एमाले पनि बुझ्यो।
अहिले त कुनै कारणै थिएन, उहाँको सरकार धान्न त केपी ओली तयार हुनुभएको थियो त, उहाँले काँध थापिरहनु भएको थियो त। त्यसैले उहाँले हो नि यो वातावरण सिर्जना गरेको त। यो समीकरणमा प्रति विश्वास नगरेर अर्को नयाँ समीकरण बदल्ने गरी होइन निर्माण गर्ने गरी कदम त उहाँले चाले हो। त्यसैले उहाँले त आफूले खनेको खाल्टामा आफै जानुभयो। यदि उहाँको साँच्चै राष्ट्रिय सहमतिको सरकार मनैको एजेन्डा हो भने आज कङ्ग्रेस तयार भयो त। राष्ट्रिय सहमति उहाँको नाममा मात्रै हुनपर्छ भन्ने छैन नि त, जसको नाममा हुन्छ उसैको नाममा आए हुन्छ नि राष्ट्रिय सहमतिको सरकार बनाउन चाहेको हो भने।
संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस केपी ओलीको नाममा तयार छ।
हो तयार छ,
अब सही सहकार्य गरिरहेको प्रचण्ड पनि तयार हुनु पर्यो। तपाईँहरूको लाइन त्यो।
तयार हुन पर्यो। जबकि प्रचण्डले हो नि सबभन्दा पहिले यो कुरा उठाएको त, कङ्ग्रेसले उठाएको पनि होइन, एमाले उठाएको पनि होइन। सबभन्दा पहिले राष्ट्रिय सहमतिको सरकार गठन गरौँ भने त कमरेड प्रचण्डलै हो भनेपछि काङ्ग्रेस तयार भयो है। अब कमरेड प्रचण्ड किन तयार नहुन पर्यो त नि भनेपछि म बाहेक हुँदैन भन्न त भएन नि त। राष्ट्रिय सहमति भने त जसको नाममा आउँछ उसैको नाममा गर्ने हो नि।
जस्तो अब केपी ओलीको नाममा सहमति भइसक्यो, मध्यरात 12:45 मा सहमति भएको छ कङ्ग्रेस र एमाले बीच, फागुन के अरे अस्ति 17 गते। अब हिजो सचिवालय बैठकमा अध्यक्षज्यूले ब्रिफिङ गर्नुभयो तपाईँहरूलाई, कङ्ग्रेससँग मेरो यो सहमति भयो, महासचिव र उहाँ दुईजना भएर गर्नुभयो सहमति। त्यो ब्रिफिङ गर्दाखेरि उहाँले अहिले पछिल्लो घटनाक्रम र कङ्ग्रेससँगको सहमतिको तपाईँहरूलाई कसरी ब्रिफिङ गर्नुभयो, उहाँले के भन्नुभएको छ
होइन, कङ्ग्रेससँग भएको सहमतिको बारेमा हामीलाई के जानकारी गराइयो भने अब अरू प्रसङ्गमा छलफल त चले, टुङ्गो भइसकेका कुरा सबै छैन, प्रसङ्गमा त चलिहाल्छ नि। यत्रो कोर्स निर्माण गर्ने कुरा गर्दा अरू विषयले पनि अब छलफलमा आए, तर अरू विषयहरू सबै टुङ्गिएको कुरा छैन। टुङ्गिएको कुरा के हो भने कमरेड केपी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने र आज जे विषयहरू उठिरहेछन्, जनताबाट उठेका गुनासाहरू छन्, त्यसलाई कुनै न कुनै ढङ्गले सम्बोधन त गर्नुपर्नेछ। त्यसैले आवश्यक रूपमा आज जनताबाट उठेका जे जायज कुराहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी संविधानको संशोधन, त्यो के को निम्ति भन्दा राजनीतिक स्थायित्वको निम्ति, राजनीतिक स्थायित्व कायम हुने गरी संविधानको संशोधन गर्ने, त्यसको नेतृत्व गर्ने गरी राष्ट्रिय सहमतिको सरकार कमरेड केपी ओलीको नेतृत्वमा गठन गर्ने भन्ने कुरा काङ्ग्रेससित लिखित रूपमा भएको सहमतिको कुरा त्यही हो।
गर्ने
त्यो बाहेकका अरू तपसिलका विषयहरू, सरकार गठनसित जोडिएका तपसिलका विषयहरू, संविधान संशोधनसित जोडिएका, स्थायित्व कायम गर्नेसित जोडिएका अरू तपसिलका विषयहरू अब छलफलका विषय हुन्।
भनेको जसरी बाहिरिएको छ नि सत्ता भागभन्डा, मन्त्रीको सङ्ख्या यसले यति लिने, यसले यति लिने, प्रदेशमा यो मुख्यमन्त्री, यो प्रदेशमा अर्को प्रदेशमा अर्को पार्टीको मुख्यमन्त्री जुन आएको छ नि, राजदूत नियुक्तिमा यसो गर्ने, न्यायाधीश नियुक्तिमा यसो गर्ने, जे जे विषय आएका छन् नि बाहिर, ती चाहिँ हल्ला मात्रै हुन्।
त्यो हल्ला हो, लिखित सम्झौता केही पनि भएको छैन। अब भोलि छलफल गर्दै जाँदा त्यही लाइनमा छलफल चल्ला, त्यो एउटा कुरा छ। तर लिखित रूपमा भएको कुरा भनेको राजनीतिक स्थायित्व निम्ति, राजनीतिक स्थायित्वको निम्ति हो,
अहिले भएको भनेको यति हो, केपी ओलीको नेतृत्वमा राजनीतिक स्थायित्वको निम्ति केपी ओलीको नेतृत्वमा 2 वर्ष सरकार चल्ने, बाँकी अवधि शेरबहादुर देउवाले नेतृत्व गर्ने, निर्वाचन गराउने गरी र संविधान संशोधन केपी ओलीको नेतृत्वमा गर्ने, राष्ट्रिय सहमति बनाएर।
त्यो स्थायित्व प्रदान गर्नको निम्ति गर्ने हो। संविधान संशोधन पनि सबैमा होइन, राजनीतिक स्थायित्व जसरी हुन्छ त्यो खालको वातावरण सिर्जना हुने गरी संविधानको संशोधन र राष्ट्रिय सहमतिको सरकार
जस्तो संविधान संशोधनमा अहिले बाहिर आएको विषय चाहिँ अब ब्रिफिङ गर्नुभयो होला तपाईँहरूलाई, निर्वाचन प्रणालीमा खास गरी समानुपातिक निर्वाचन प्रणालीसँग सम्बन्धित विषय, शासकीय स्वरूपसँग सम्बन्धित विषय चाहिँ संशोधन गर्न एमाले र कङ्ग्रेस तयार भएका छन् र खास गरी उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी संविधान संशोधन गर्ने र समानुपातिक निर्वाचन प्रणालीलाई राष्ट्रिय सभामा केन्द्रित गर्ने, प्रदेशहरूको प्रत्यक्ष र समानुपातिक जुन दुईटा निर्वाचन प्रणाली छ त्यसलाई एउटै बनाउने, तर त्यसमा चाहिँ समानुपातिक सिस्टमलाई चाहिँ केही गरी एड्रेस गर्ने, यो विषयमा एमाले संशोधन चाहेको हो कङ्ग्रेस एमाले।
होइन। अब त्यो विषय हामी छलफल गर्छौँ, अब हामी छलफल गर्छौँ। यस्ता यी राष्ट्रिय महत्त्वका विषय हुन्। राष्ट्रिय महत्त्वका विषयहरू दुईटा पार्टीले मात्रै गरेर हुन्न होइन, सबैको बिचमा छलफलको विषय बनाउनु पर्छ। केही न केही गर्न पर्नेछ भन्ने कुरा सबैलाई बोध भएकै छ। त्यसैले अब हाम्रा ती छलफलका एजेन्डा हुन्छन्। अहिलेसम्म यो कुरा भनेर सबै टुङ्गिएको कुरा केही पनि छैन। जसरी बाहिर आएछ फल्नाको अध्यक्षतामा कार्यदल बनाउने यी कुरा केही भएकै छैनन्।
जस्तो तपाईँहरूले यो निर्णय गरिसकेपछि सत्ता गठबन्धन नयाँ बन्ने भइसकेपछि राप्रपा अलिकति उत्साहित देखिया छ। संविधान संशोधन हाम्रो एजेन्डा थियो, त्यो एजेन्डामा कङ्ग्रेस एमाले पुगे, अब हामीले भनेका विषयहरूलाई अन्तर्वस्तुहरूलाई पनि समेटिनुपर्छ, हामी साथ दिन्छौँ भनेको छ। जसपा नेपाल जो एमाले हामीलाई विभाजन गराइदियो, प्रचण्डले हामीलाई विभाजन गराइदिनु भयो भनेर आरोप लगाइरहेको थियो, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको बाटोमा कङ्ग्रेस एमाले जानु भनेको प्रगतिशील हुनु हो, गतिशील हुनु हो, यो राम्रो पक्ष हो भनेर उहाँ बोल्नुभएको छ। जनमत पार्टी पनि उत्साहित छ, लोसपा पनि उत्साहित छ। भनेको जे जे विषयहरू हिजोका दिनमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि वा 74 सालपछि जे जे उठे, उहाँले त रस्सो र कमा पनि परिवर्तन हुँदैन संविधान संशोधनको भनेर त्यतिखेर बोल्नुभएका विषयहरू थिए नि। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि महसुस गर्नुभयो कि यो सङ्घीयता, यो प्रणाली, यो निर्वाचन प्रणालीका कारण एउटा दलले बहुमत ल्याउन सक्दैन। मिसन 84को अभियानमा तपाईँहरू हुनुहुन्छ, त्यसलाई सफल पार्नका लागि यो प्रणाली परिवर्तन गर्न चाहनुहुन्छ।
होइन, यस्तो हामीले संविधान निर्माण गरेको पनि झन्डै एक दशक भयो। अब यो बिचमा हाम्रा अभ्यासले पनि के भन्छन्, हामीले प्रयोग गरेको होइन अभ्यासहरूले पनि के बताउँछ, त्यो पनि एउटा हाम्रो शिक्षा हो। दोस्रो कुरा भनेको जुन खालको राजनीतिक अस्थिरता आयो, यो राजनीतिक अस्थिरताको पछाडिको हामीले अभ्यास गरेको संसदीय व्यवस्था नै हो। हामीले जे अभ्यास गरेको संसदीय व्यवस्था छ त्यो व्यवस्थाले यो अस्थिरताको निम्ति सहयोग पुर्याएको छ। यस्ता विषयहरूमा हामीले छलफल गर्ने, पुनरावलोकन गर्ने बेला चाहिँ भएकै हो। अब समयको हिसाबले पनि त्यो बेला भएको हो। त्यसैले जे चिजले आज समस्या खडा भएको छ त्यो विषयमा छलफल हुन्छ। अरू के के कस कसका इन्ट्रेस्ट छन् ती सबै इन्ट्रेस्ट घुसाउने गरी त जाँदैन नि त। त्यस्तो बकिएर संविधान संशोधन हुँदैन। हेर्नुहोस्, पहिले एउटा राष्ट्रिय सहमति कायम गरिन्छ, के को निम्ति के विषयमा संविधान संशोधन गर्ने भन्ने एउटा राष्ट्रिय सहमति कायम गरिन्छ, एउटा एजेन्डा तय गरिन्छ, अनि त्यही विषयमा के गर्ने भनेर ट्याक्क त्यो मात्रै हालिन्छ। अनि त्यसपछि बरालिएर अन्त अन्त दुकुर्नी को कोले के भनेको छ त्यो जम्मै हाल्दै हाल्दै जाने कुरा हुँदैन।
संविधान
किनभने विगतमा पनि त गरेको छैन हामीले संविधान संशोधन गरेको छैन।
एमालेको चाहिँ
यो त तेस्रो पटक गर्ने भन्ने हल्ला हो अहिलेको गर्न खोजेको, दोस्रो पटक त भइसक्यो। दोस्रो पटकसम्म गर्दाखेरि हामीले जे चिज गऱ्यो भने त्यतिमा संविधान संशोधन गरेर अगाडि बढ्यौँ।
दोस्रो पटक चुच्चे नक्साको विषयलाई
इन्ट्रेस्ट त अरूका त्यो बेला पनि त थिए के अरे थिएनन् र अरू इन्ट्रेस्ट त घुस्न दिएनौँ। अहिले पनि अनेकन खालका इन्ट्रेस्ट छन्, यो कुरो साँचो कुरा हो। तर ती भएका सबै इन्ट्रेस्ट घुसाउने गरी हुँदैन। राजनीतिक स्थायित्वसित जोडिएका जे जे विषय छन् त्यसलाई करेक्सन गर्न पहिले एउटा टुङ्गो गरिन्छ, अनि
भनेको तपाईँहरूले चाहेको ठ्याक्कै संविधान संशोधन गर्न चाहेको विषय चाहिँ के हो त?
शासकीय स्वरूपसित जोडेर निर्वाचन प्रणालीसित जोडेर हामी केही कुरा गर्न खोजेका हो। त्यो विषयमा हामी छलफल गर्छौँ कि अहिले ठ्याक्कै यही विषय भन्ने त छैन नि त।
सुन्नु भएको छ नि तपाईँले, यही भन्नुभयो नि, यही विषय मैले खास सोधेकै यही विषय, किनभने साना दलहरू र नयाँ प्रतिस्पर्धी दलहरूले के भनिराखेका छन् भने हाम्रो प्रतिस्पर्धादेखि डराएर अब हामीसँग भिड्न सकिँदैन भन्ने बुझेर दुई ठुला पुराना दल मिलेर संविधान संशोधन गरेर हामीलाई यो संविधानभित्र उपस्थित हुन नसक्ने ठाउँ बनाउन खोज्दैछन्, यो आरोप छ।
अनि त्यस्तो होइन नि, प्रतिस्पर्धा खुला रहन्छ, प्रतिस्पर्धामा ऊ प्रतिबन्ध त हुँदैन नि त, बन्देज गर्ने हो र होइन नि।
थ्रेसहोल्डका विषयहरू छन्,
थ्रेसहोल्ड त निश्चित त चाहियो नि त, कति मत ल्याउने भन्ने हुन पर्दैन। त्यो त दुनियाँका अभ्यासले पनि भन्छ नि, भन्दैन र, दुनियाँका अभ्यास पनि हेर्न पर्यो। त्यसैले प्रतिस्पर्धाको निम्ति सबैलाई ढोका खुला हुन्छ। प्रतिस्पर्धामा जनताले कति मत दिन्छ त्यो त जनताको कुरा हो नि। जनताले उहाँहरूलाई हामीलाई भन्दा बेसी भोट दियो भने त भइगयो त, के भयो र? जनतालाई हामीले भन्दा उहाँहरूले विश्वास बेसी जित्नुभएछ र बेसी जनताले भोट दिएछन् भने त भइहाल्यो नि। त्यसैले यस्ता नचाहिने बेतुक्का कुरा गरेर फेरि विषय अन्त लैजाने कोसिस हल्ला गरिरहने देश हो क्या, त्यो गर्न चाहिँ हुँदैन। त्यसैले निश्चित विषयमा केमा गर्ने भन्ने टुङ्गो हुन्छ, केमा गर्ने भन्ने हाम्रो छलफल हुन्छ, टुङ्गो हुन्छ अनि अगाडि बढ्छ।
परिणाम देखिने गरी।
यो त राष्ट्रिय महत्त्वका विषय हुन् नि।
अब अर्को प्रसङ्ग छ यही सत्ता परिवर्तनसँग सम्बन्धितै। गृहमन्त्री, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बोलेको सुन्नुभयो होला। म ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोल्न लागिरहेका थिएँ, अब यी फाइलहरू खोल्ने अन्तिम तयारीमा थिएँ, आयोग बनाउने तयारीमा थिएँ, डराए, ठुला दलहरू डराए, आफ्ना अनुहार, आफ्ना मान्छेका अनुहार झलझली सम्झिए र हठात यो गठबन्धन फेरियो। गठबन्धन फेर्नु पर्ने अरू के कारण थियो र? भ्रष्टाचारको फाइल लुकाउनलाई खोली नयाँ गठबन्धन बनाइयो, उहाँले आरोप लगाउनु भएको छ।
मैले के भन्न चाहन्छु भने नि, उहाँ सरकारको उप प्रधानमन्त्री हो, गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयको मान्य मन्त्री हो। सरकारबाट सरकारमा संलग्न दलहरू हटेको पनि छैन है, त्यही सरकारलाई दिएको समर्थन फिर्ता गरे अवस्था पनि छैन, सरकारमै हामी सामेल भएरै काम गरिरहेछ। राष्ट्रिय सहमतिको सरकार बनाउन भन्ने चर्चा चलेको छ। राष्ट्रिय सहमतिको सरकार बनाएर जाउँ, मुलुक धेरै बिग्रियो, अब मिलेर जाउँ है, प्रमुख दलहरू मिलेर जाउँ भनेको छ। त्यो मिलाउँ भनेको भित्र रवि लामिछानेलाई पनि मिलाउँ भने हो, माओवादीलाई पनि मिलाउँ भने हो। अनि आत्तिएर है, आत्तिएर छटपटिएर यस्तो हताशपूर्ण अभिव्यक्ति चाहिँ दिन हुँदैन। त्यत्रो मर्यादित ठाउँमा बसेकाले मर्यादित अभिव्यक्ति नै आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म व्यथितिसित जोडिएका कुरा हुन्, एबिसिडी जो भए पनि ती विषयहरू अगाडि बढाउनुपर्छ है। यो अनुचित ढङ्गले जसरी मुलुकलाई अलिकति सही दिशातर्फ दिउँ, अगाडि बढाउँ, एक खालको सन्देश प्रवाह गरौँ, निराशालाई आशामा बदलौँ भनेर प्रयत्न गर्दा फेरि मान्छेमा एउटा नचाहिने नचाहिने उटपट्याङ फन्डा सिर्जना गरेर मान्छेलाई अनि वितृष्णा फैलाउने, मान्छेलाई अविश्वास सिर्जना गर्ने खालका कुरा जिम्मेवार व्यक्तिहरूले गर्न भएन क्या, होइन?
उहाँले यो बोलिसकेपछि उहाँले त्यो बोल्नुभयो नि होइन, मैले 25वटा ठुला ठुला काण्डका फाइल पर्दाफास गर्दै थिएँ, छानबिनको सुरुवात गर्दै थिएँ, आयोग बनाउन खोजिरहेको थिएँ भनेर उहाँले भनिसकेपछि बाहिर
त्यो वातावरण बिग्रिने कुरा हो झन्। अब आएर बनायो भने त राष्ट्रिय सरकारमा आएर अब आएर उहाँले बनायो भइगयो त। अबको सरकारले नबनाउने भन्छ र? केपी ओलीको सरकारले यस्ता सुशासन कायम गर्ने काम नगरौँ भन्छ?
त्यही त त्यो भइसकेपछि
सबभन्दा बेसी सुशासनको पक्षमा आवाज उठाउने पार्टी एमाले होइन, काम गरेर देखाएको प्रमाणित पार्टी एमाले होइन।
तर आरोप के लाग्यो भने नि, उहाँले त्यो बोलिसकेपछि तपाईँहरूलाई लागेको आरोप गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणसँग सम्बन्धित फाइल है बाहिर बजारमा तपाईँले पनि सुनिरहनु भयो होला, त्यो फाइल, नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित फाइल, टिकापुर जग्गा प्रकरणसँग सम्बन्धित फाइलहरू उठ्न खोजिरहेको थिए, त्यसकारण काङ्ग्रेस र एमाले न सिद्धान्त न विचार लपक्कै मिले, त्यो आरोप छ क्या।
होइन, यस्तो काङ्ग्रेससितको सहकार्य म अहिले पछि आउँछु। जहाँसम्म यो फाइलहरूको कुरा हो नि, अब भुटानी शरणार्थीको त अगाडि बढेकै छ, त्यसलाई नेकपा एमालेको सहयोगै हुन्छ, अझै थप अनुसन्धान गर्ने, को को हुन्छन् ल्याउने, यो कुनै सत्ता समीकरण बदलेर त प्रभावित हुँदैन, निरन्तर अगाडि बढ्छ, अझ बरु थप सहयोग हुन्छ। अरू बाँकी अब गिरिबन्दी टी स्टेटको त केपी शर्मा ओलीले संसदमा कतिपटक भन्नुभयो, मिडियामा कतिपटक भन्नुभयो, हामी कतिपटक भन्यौँ है, के हेरेर बसेको, छिटो छानबिन गर न, छ केही दोष देख्छौ भने कारवाही गर न भनेर भन्यौँ। त छानबिन गर्ने चिज केही पनि छैन, भएको केही पनि होइन, यो हल्ला गर्ने फन्डा हो। त्यसैले अहिले हल्ला गर्ने फन्डा फाल्ने कुरा मात्रै हो। अब जे जे विषयहरू छन्, भएका विषयहरू हाम्रै पहलमा हामीले फेरि छानबिन गर्छौँ, सुशासन कायम गर्नको निम्ति अगाडि बढ्छौँ, हुन्छ।
भनेको गिरिबन्धु टी स्टेटको सन्दर्भमा अध्यक्ष ओलीको नाममा वा त्यसमा तपाईँलाई पनि जोड्छन् होइन, तपाईँको नाम पनि जोड्छन् नि हो।
मलाई त किन जोड्नु? एउटा कुरा के भने तपाईँले प्रसङ्ग उठाए बेला, एउटा कुरा प्रसङ्ग उठाए बेला के मजाले हुन्छ।
अब यो विषयमा चाहिँ छानबिन गर्दा नेकपा एमालेको नेतृत्वमा बन्ने सरकार तयार हुन्छ।
हामीले त हिजै गर भनेको हो त, हिजै गर भनेको हो त। यो त नाम बोल्ने है, अर्काको राजनीति सकाइदिने, बदनामी त गराइदिने, जे मन लाउँछ त्यही लेखिदिने, जे मन लाउँछ त्यही बोल्ने काम भएको छ कि। मैले त काम केही भएको छ भन्ने त लाग्दैन है। अनि जहाँसम्म फाइलका कुरा हुन्, अदालतमा गएर अदालतले रोकेको त म थिएँ मन्त्री त्यहाँ, म हुँदा भएको काम हो, त्यति हेर्ने छैन। च्यालेन्ज गरिरहेको छु नि त, कसले लगेको टिप्पणी हुन्छ क्या फाइलमा, मन्त्री परिषदमा लैजाने फाइलको टिप्पणी हुन्छ, त्यति हेर्न नसक्ने तथ्य त्यहाँ छ नि।
हरेक फाइलको टिप्पणी हुन्छ।
अन्त बकाउँदै हिँड्ने भनेपछि नियत खराब होइन। कसैले राजनीतिक हिसाबले आग्रह राखेर, पूर्वाग्रह राखेर प्रतिशोधपूर्ण ढङ्गले यो कुरा उठाइरहेछ। जहाँ जसको संलग्नतै छैन, जहाँ त्यहाँ ऊ छँदै छैन, नभएको मान्छे कसरी हुन्छ भने कि। अनि त्यसको छानबिन गर न भन्दा पनि छानबिन पनि नगर्ने, गीत गाउँदै हिँड्दै गर्ने, गीत गाउने विषय बनाउने, छानबिन गर। कति पटक भन्नुभयो केपी शर्मा ओलीले, मिडियामा आएर हामीले कति पटक भन्यौँ, एक पाइला सार्न नदेऊ न भन्यो। अनि एउटा एउटा खास खास बेला अनि त्यसपछि बदनाम गर्ने गरी गाने। त्यसैले यस्ता चिजहरू बदनाम गर्नको निम्ति ल्याएका चिज हुन्। कुनै विषयमा केही भएको रहेछ भने एमाले बाँकी राख्दैन, हाम्रै पलमा हामी छानबिन गर्छौँ, नभए आए हुन्छ नि। रविजी आउने, राष्ट्रिय सरकारमा बस्ने, के के अगाडि बढाउन खोजेको त स्वाइँ स्वाइँ गर्ने नि। हामीले त ताली बजाएर जय जय भनिदिन्छौँ नि त, हामी त त्यही पक्षमा छौँ नि त, गरौँ भनेका छौँ नि, नगरौँ भनेका छौँ र। त्यसैले बाहिर भित्र हुँदाखेरि केही नगर्ने, बाहिर गएपछि चिच्याउने, यस्तो पनि कुरा हुन्छ। भित्रै बस्ने, काम गर्ने आग्रह गर्छु।
उहाँले काम गर्न सक्नु भएन यो बिचमा,
होइन, भित्रै बसौँ फेरि गरौँ, थाल्नु भएको छ भने फेरि गरौँ त, कसले रोक्छ? उहाँलाई नगर्नुहोस् कसैले भन्छ? हामीले भन्दैनौँ के, ओहो स्याबास भन्छौँ, गरौँ न आएर गरौँ, सामेल हौँ, राष्ट्रिय सरकारमा सामेल हौँ, अनि फेरि त्यही कामका जिम्मा लिउँ र काम गरौँ न त, हामी भनिरहन्छौँ। त्यसलाई
त्यसका लागि रविलाई ल्याउन तपाईँहरू तयार हुनुहुन्छ।
ल किन तयार नहुने भने के, राष्ट्रिय सरकार बनाउने भनेपछि सबै बसौँ न।
जस्तो अब यति भनिसकेपछि अहिले चाहिँ जुन हिसाबले गठबन्धन बन्यो होइन, जसरी तपाईँहरू 4 महिना एमाले र माओवादीको सहकार्य, पछिल्लो सहकार्य 4 महिना पनि टिकेन। अब कङ्ग्रेससँगको हुन त तपाईँहरूको यसअघिको सहकार्यहरू 4 पटकसम्म सहकार्य भएको छ, केही परिणाम देखिया छ। तर पनि अब कङ्ग्रेससँगको यो हठात सहकार्य होइन, हतार हतारमा भएको सहकार्य दिगो होला त भनेर आम प्रश्न छ क्या।
ठिक छ, आशंका गर्ने ठाउँ प्रशस्तै हुन्छन्, किनभने राजनीति चुनौतीरहित विषय होइन क्या, राजनीति चुनौतीपूर्ण कुरा हो, चुनौतीभित्र पर्याप्त सम्भावनाहरू पनि हुन्छन्। त्यसैले राजनीतिलाई चुनौतीरहित विषयको रूपमा बुझ्न हुँदैन। आज हामी जे कोर्स खडा गर्न खोजेका छौँ त्यो कोर्सभित्र पनि च्यालेन्ज छ, हामीले त्यो कुरालाई मजाले देखेका छौँ, त्यो कुरालाई हामी चाहिँ स्वीकार पनि गर्छौँ। तर सवाल के हो भन्नु होला भने काङ्ग्रेस र एमालेको विगतको कुरा गर्नुहुन्छ भने हाम्रो सम्बन्ध के भएको छ भने अनि हाम्रो सङ्घर्ष र सहकारी दुइटै सँगसँगै गएको छ कि। हामी चुनावमा के गर्छौँ, एक आपसमा प्रतिस्पर्धा गर्छौँ है, प्रतिस्पर्धा एक आपसमा प्रतिस्पर्धा गर्छौँ। प्रमुख प्रतिस्पर्धीको रूपमा काङ्ग्रेसको एमाले, एमालेको काङ्ग्रेस आजसम्मको चुनावमा त्यही हुँदै आएको छ नि है।
अस्तिको गठबन्धनमा पनि मेन मुख्य प्रतिस्पर्धा तपाईँहरूकै बिचमा हो,
प्रतिस्पर्धा गठबन्धन र एमालेको बिचमा भयो। त्यसैले हामी एक अर्काका प्रतिस्पर्धी हौँ है, प्रतिस्पर्धी चुनावका हिसाबले हामी प्रतिस्पर्धी हौँ। राजनीतिक परिवर्तन, मुलुकको राजनीतिक परिवर्तनको हिसाबले हामी सहयात्री हौँ। चाहे हामीले 46 सालको कुरा गरौँ है, चाहे हामीले त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा गरौँ, चाहे संविधान निर्माणको कुरा गरौँ होइन, हामीले बेला बेलामा सहकार्य गर्दै समन्वय गर्दै हामी अगाडि आएछौँ र दिएका छौँ।
जनताको पक्षमा परिणाम दिनुभएको छ।
र सत्ताकै कुरा गर्दा पनि काङ्ग्रेस कहिले हाम्रो नेतृत्वमा गएको छ, कहिले हामी काङ्ग्रेसको नेतृत्वमा गएका छौँ। हाम्रो विगत यस्तो छ र यसपटक हाम्रो नेतृत्वमा काङ्ग्रेस आउने गरी हामी मिलाएका छौँ, फेरि पछाडि काङ्ग्रेसको नेतृत्वमा हामी जाने गरी मिलाएका छौँ। त्यसैले यो हाम्रो चुनावका हिसाबले प्रतिस्पर्धी शक्ति हो, अरू हिसाबले राजनीतिक परिवर्तनका हिसाबले विभिन्न इतिहासका कालखण्डमा हामी सहयात्री पनि हो। हामी सँगै यात्रा गरेर यो परिवर्तनमा हामीले चाहिँ एउटा, किनभने बराबरी समकक्षी हो नि हामी त शक्तिको हिसाबले पनि हाराहारीको शक्ति हो होइन, हाराहारीको शक्ति हो। त्यसैले हामी समन्वय गरेर पनि आछौँ, प्रतिस्पर्धा गरेर पनि आछौँ।
र जनताले अन्तिममा जनताले चाहिँ अब अन्तिम विकल्पको रूपमा यो हेरेका छन् कि राजनीतिप्रति जनता निराश छन्, देशमा विकास भएन, सुशासन भएन, समृद्धि भएन, र युवा पलायन त बढिरह्यो।
यो खालको
यो अवस्थामा अब अन्त्य गर्नका लागि तपाईँहरूको पहिलाको नारा थियो नि, सुखी नेपाली समृद्ध नेपाल, त्यो साकार गर्नका लागि अन्तिम विकल्पको रूपमा दुई ठुला दल मिलेका छन्। अब राजनीतिक रूपमा चाहिँ 74 सालको चुनाव र त्यो पछाडिको घटनाक्रमलाई हेर्दै जाने हो भने एमालेमाथि जुन घेराबन्दी भएको थियो नि, 79को चुनाव, त्यो पछाडिको गठबन्धन, सारा चिज तोड्दै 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 केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा परिकल्पना गरिएको थिएन। यति बेला प्रधानमन्त्रीका रूपमा उहाँ तयार हुनुभयो, नयाँ सम्झौता भइसक्यो, प्रधानमन्त्री हुने अवस्थामा पुग्नुभयो। यो राजनीतिक रूपमा केपी ओलीको जित छ नि, जसरी उहाँ विजयी हुनुभयो नि, सबैलाई हराएर उहाँ जित्ने अवस्थामा कसरी पुग्नुभयो अन्तिममा?
यो कुरा के हो भन्नु होला भने नि, वास्तवमा हामी तपाईँले भनेको कुरा ठिक हो। हामी रा विरुद्धका चौतर्फी घेराबन्दी र हाम्रो जे प्रतिकूलताहरू थिए ती प्रतिकूलतालाई हामीले अनुकूलतामा बदल्दैछौँ। यो हाम्रो निम्ति सुखद पक्ष हो। त्यसका पछाडि हामीले के गर्यौँ भने निरन्तर निरन्तर हामी विचलित नभइकन गलत कुराका विरुद्धमा हामीलाई सकाइदिने कुरा त राम्रो थिएन नि त, तर पनि धैर्यतापूर्वक हामी जनताको साथमा दृढतापूर्वक उभिएर त्यो चिजलाई सामना गर्दै गर्दै परिस्थितिलाई उल्टे फर्काइदिएका छौँ कि हिजो एक ढङ्गले गएकोलाई अर्कोतिर दिशातिर फर्काउने गरी खोला फर्काए जस्तै फर्काइदिएका छौँ।
खोलो फर्काएको भने जस्तै
यो हाम्रो नेतृत्वको कुशलता है, हाम्रो नेतृत्वको कुशलता पनि हो। हाम्रो नेतृत्व योग्य भएको हुनाले उहाँले कुशलतापूर्वक आफू माथिको जे च्यालेन्ज थिए, पार्टीमाथिका जे च्यालेन्ज थिए, ती च्यालेन्जहरूलाई पन्छाउँदै पन्छाउँदै एउटा अनुकूलको वातावरण बनाउनु भएको छ। त्यसमा मुख्य मैले श्रेय चाहिँ नेतृत्वलाई नै दिन्छु एउटा कुरा। अब दोस्रो कुरा यहाँले भन्नुभयो समृद्ध नेपाल सुखी नेपाली नेकपा एमालेको भिजन हो यो है, नेकपा एमालेको भिजन हो। हामी दृढतापूर्वक त्यसलाई गन्तव्य बनाएर अगाडि बढेका छौँ। त्यसलाई गन्तव्य बनाइरहँदा त्यो गन्तव्यमा कसरी पुग्ने त भन्दा हामीले भन्यौँ मिसन 84 का माध्यमबाट हामी त्यो गन्तव्यलाई चुम्ने गरी अगाडि बढ्छौँ भनेर हामीले मिसन 84 पनि घोषणा गरेर हामी अगाडि बढेका सन्दर्भ छ। त्यसैले राष्ट्रिय राजनीतिमा है अब विभिन्न कालखण्डको कुरा गर्नुहुन्छ भने विभिन्न खालका कालखण्डमा नेकपा एमालेको विचारले नेतृत्व गरेको छ है, नेकपा एमालेको विचारले दृष्टिकोणले नेतृत्व गरेको छ। र हामीले हो अहिले पनि हामीले एक ढङ्गले साँच्चै यो मुलुक जुन तपाईँले भनेका केही सङ्केतसहित आज युवाहरू विदेश पलायन हुने कुरा, अर्थतन्त्र पुरै एकदमै गिरावट हुने कुरा, नकारात्मक सूचाङ्कहरूले साह्रै ग्रसित हुने कुरा, अब हाम्रा चाहिँ आम्दानी उत्पादनहरू घट्ने कुरा है, अनि त्यसपछि हाम्रो आयात बढ्ने निर्यात घट्ने कुरा, अब बजारको आर्थिक तरलताको अवस्था, मूल्य वृद्धिको अवस्था, जनताको जीवन, निजी क्षेत्र, औद्योगिकरणको अवस्था, यी साह्रै एकदमै डरलाग्दो ढङ्गले बिग्रिरहेछ।
अहिले पनि त्यो नेतृत्व गर्ने अवसर प्राप्त हुन लागेको छ।
हाम्रा गाउँहरू उजाड बनिरहेछन्, गाउँ बस्तीहरू रित्तिने अवस्थामा पुगेको छ, बेरोजगारी समस्या चौपट बनेको छ। यी विषयहरूले हामीलाई गम्भीर बनाएको छ र हामीलाई गम्भीर बनाएको छ। र अब साह्रै हामी आफू आफू लडिरहने कुरा छैन कि मिलेर एकपटक यो देशलाई जुन अप्ठ्यारोमा छ, जुन असजिलो परिस्थितिमा छ, त्यो असजिलो परिस्थितिबाट अलि सहजतातर्फ मुलुकलाई लैजान फेरि एकताबद्ध भएर जाउन भन्ने हाम्रो सोचाइ हो। त्यही सोचाइले नै आज यो ठाउँमा पुर्यायो।
हस्, यो सफलताको जनताको जुन चासो छ, चिन्ता छ, त्यसलाई पनि सफलतातर्फ उन्मुख गराउनको लागि यो नयाँ गठबन्धन सफल होस्, त्यसको लागि पनि शुभकामना छ।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी सचिव पद्मा अर्याल। उहाँसँग हामीले पछिल्लो नेपाली कङ्ग्रेस र एमाले बीच भएको नयाँ गठबन्धन र संविधान संशोधनका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।